खोजेको?
बुबाको फोटो खोजे नि आमा। आज मेरो साथी छ नि, ऊ सहर जाने रे। उसले मेरो बुबाको फोटो मागेको छ। अनि थाहा छ आमा, उसले मेरो बाबालाई खोजेर ल्याइदिन्छ रे।
पर्दैन फोटो सोटो, पर्दैन भनेपछि पर्दैन।
नाइ, मलाई चाहिन्छ के? नाइ चाहिन्छ। नाइ।
ए राजु, पक पक। कहाँ जान लागेछ?
साथी, साथी, हजुरबा, हजुरबा, मेरो साथी खोइ हजुरबा?
उसको त आज बिहे छ राजु, ऊ त अस्ति नै गइसक्यो।
हामी उसकै बिहेमा जान लाग्या।
कस्तो धोकेबाज साथी रहेछ। उसले मेरो बुबा खोजिदिन्छु भनेको थियो, नभेटी गएछ। हजुरबा, मेरो बुवाको फोटो र साथीको अनुहार ठ्याक्कै मिल्छ। कति साथीले हामीलाई छल गरेको त होइन?
ए राजु, यो फोटो तँलाई कसले दियो?
आमाले।
दीपक, तिम्रो असल आचरण देखेर सरकारले प्रजातन्त्र दिवसको उपलक्ष्यमा बाँकी सजाय माफ गरी तिमीलाई रिहाई गरेको छ। मलाई विश्वास छ मिस्टर दीपक, तिमी जेलबाट बाहिर गएपछि पनि आफ्नो बुद्धि र विवेकलाई देश र जनताको हितमा मात्र प्रयोग गर्नेछौ।
आदरणीय जनसमुदायहरू, आज 21औं शताब्दीको सङ्घारमा आइपुग्दा पनि हाम्रो समाजमा नारीहरू पुरुषको दाँजोमा उभिन सकिरहेको छैनन्। यो बडो दुःख लाग्दो कुरो छ। हाम्रो समाज आज पनि नारीलाई पाउको जुत्ता सम्झन्छ। एउटा पुरुषलाई जन्म दिने पनि एउटी महिला नै हो। त्यसैले हामीहरूले उनीहरूको हित र संरक्षणको निम्ति एकजुट भएर आजैदेखि अघि बढ्ने प्रण गरौँ। नारीहरूलाई सम्मान दिनुपर्छ। तब हामी सबै मिलेर आजदेखि नारीहरूको उत्थानको लागि काम गरौँ। बुझ्नुभयो तपाईँहरूले? बुझ्नु भएन?
यो अपराधीको कुरा के सुन्नुहुन्छ तपाईँहरू? जानुहोस्।
झुट बोल्दैछ यो। यो एक नम्बरको पाखण्डी र ढोगी हो। यसले महिलाहरूलाई देवी होइन, खुट्टाको जुत्ता सम्झन्छ। यसले कैयौँ स्त्रीहरूको घर बर्बाद पारेको छ। यसले कैयौँ महिलासँग खेलबाड गरेको छ। भन्छ तैँले कल्पनाको मर्डर गरेको होस् कि होइनस्? करुणाको जिन्दगीमा आगो लगाएको होस् कि होइनस्? करुणा र मेरो जिन्दगीको बारेमा नचाहिँदो आरोप लगाएर तैँले एउटा नारीमाथि अत्याचार गरिस्, एउटा सोझो निर्दोष व्यक्तिलाई बर्बाद पारिस्। तैँले म माथि अपराध गरेको छस्। दुई दुईचोटि जेल पठाएर एउटा निर्दोष सोझो मान्छेको जिन्दगी बर्बाद पारेको छस्। तैँले जिन्दगीभर नारीमाथि अपराध गरेर नारी उत्थानको बारेमा जनताको अगाडि भाषण गर्छस् त, जनतालाई भ्रममा राख्छस् त, या तैँले सुल्टो नदी बग्न दिनस्। अब म तँलाई उल्टो नदी बगाएर देखाउँछु। हेर उल्टो नदीमा बाढी आएको।
ओम तत्र स्थापित गणेश बारभ्यं वधु सीमन्तं पर्यन्तम् उभय पक्षीय वस्त्रद्वय प्रसारिते सतिवरं उस्ताय सिन्दूरपात्रमस्ते गृह तत्र स्थापित गणेशादि देवानां समाजयं वैश्यरुक्षिप्य ततो गणेश बारम्भ वस्त्रद्वय अविच्छिन्नं रेखा विस्तारं सिन्दूरं। ओम मंगलम भगवान विष्णु मंगलम गरुडाध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय स्तनहरि। ओम प्रजापति ऋषि इति अनुष्टुप लिङ्ग देवता उपासने विनियोग ततो। ओम अनुष्टुप छन्द देवता ततो विनियोग सुनियो बदरीनाम समेत पश्यत सौभाग्य तथा यथासं विपरीति मन्त्र्यां सीमन्त इति पात्रं तस्यै तत्र स्थाने स्थापस्य या गाव इति मन्त्रस्य प्रजापति ऋषि अनुष्टुप छन्द लिङ्ग देवता उपासने विनियोग इमं गाव निषिदन्त्यासं पुरुषं यो सहस्र दक्षिण इतिहास पुता निषदत इति आचम्यं च सन्दर्भ।